बाँकेका अधिकांश इट्टा उद्योग भारतीय नागरिकले सञ्चालन भएका छन्। नेपालका इट्टा उद्योग 8 महिना सञ्चालनमा आउने उद्योगमा भारतीय नागरिकको नै बढी सहभागिता हुने गर्दछ। कार्तिक मङ्सिरदेखि सञ्चालनमा आउने इट्टा उद्योगहरू असारसम्म सञ्चालनमा आउने गर्दछन्। 8 महिना सञ्चालनमा आउने इट्टा उद्योग भारतीय नागरिकले धान्ने गरेको स्थानीय एक इट्टा उद्योगका सञ्चालकले भन्नुभयो। इट्टा उद्योग सञ्चालन हुने सिजन भएको हुनाले भारतीय नागरिकहरू नेपाल आउने क्रम पनि सुरु भएको छ। सोमबार भारतको विभिन्न ठाउँबाट नेपालको इट्टा उद्योगमा काम गर्न आउने क्रममा उनीहरूको बाख्रा नेपालगञ्ज भन्सार कार्यालय नेपालगञ्जले पक्राउ गरेको छ। बिना क्वारेन्टाइन गरी भित्रिएको भन्दै भन्सार कार्यालय नेपालगञ्जले उनीहरूको बाख्रा पक्राउ गरेपछि विवाद उत्पन्न भएको थियो। सोमबार भारतको लखिमपुरबाट नेपालगञ्ज नाका हुँदै आउने क्रममा भन्सार कार्यालय नेपालगञ्जले उनीहरूको बाख्रा पक्राउ गरेको हो। उनीहरूले पालन पोषणका लागि नेपालमा आफूसँगै राख्ने गरी नेपाल ल्याउने क्रममा पक्राउ गरिएको हुनाले पीडामा परेको जानकारी गराएका छन्। नेपाल आउँदा उनीहरूले भारतमा रहेको घरमा तालचा लगाएर 8 महिनाका लागि नेपाल आउने र भारतमा केही पनि नछोड्ने भएको हुनाले आफूसँग भएभरको सामग्री लिएर नेपाल आउने गरेको भारतीय नागरिक प्रवीण साईले भन्नुभयो। भारतमा 4 महिनामा बस्ने र बाँकी 8 महिना नेपालमै बस्ने र लामो समय बसोबास गर्ने भएको हुनाले घरमा भएका सम्पूर्ण सामग्री नेपाल लिएर आउने गरेको उहाँले भन्नुभयो।
ईसानगर धौरारा हम सबको भट्ठे पे आए हैं इतने लोग।
का हुआ?
बकरी लेके आए हैं, सब हमारे जी सब ले आए हैं। यहाँ ये बॉर्डर पर सब बकरी छीन आए हैं।
सही है, कल के लड़का परे हैं, भूखे प्यासे परे हैं, ठीक है।
लड़का खाए पड़े ऊपर कैसे निकल पाना है।
और दुई बॉर्डर पार कैला बाद में बकरी पकड़े हैं हमरे।
और सब लड़का रोवत है भूखन मारे का। कल से दूर से लड़का ना कहने बॉर्डर पर से बकरी ले आए।
का कहे के?
मंजूरी हम तो कहीं ईटा पाता यहाँ नहीं पाल कहीं यहाँ।
आफूसँग भएको सामान पाल्न पनि भन्सार कार्यालयले रोकेपछि आफूहरू समस्यामा परेको जानकारी गराएका छन्। लामो समय नेपालमै बस्ने र भारतमा भएभरको सामान पनि साथमै ल्याएर आउने भएको हुनाले यसमा भन्सारले रोक लगाउनु अस्वाभाविक रहेको भारतका नागरिक अशफाक साईले भन्नुभयो। भारतबाट आउने क्रममा बिना कारण हामीलाई दुःख दिएको उहाँले भन्नुभयो।
भट्टे पे और हम आए हैं बॉर्डर पार के, ठीक गली में डकैतन बकरी छीनी नहीं, डकैतन तना बिल्कुल इसे ले लिया सलाह चोरी कराई जाए बढ़िया तो ठीक है।
अब का कहा था?
कहा था हमने हमारी बकरी सब कुछ पार हुए थे, यहाँ पर बकरी छीन ले, हम सब भट्टे पे काम कर रही हैं, जब कोई घर है नहीं तो ठीक है सारे बकरी डाले।
सब घूस पार हो रहा खाली
ठीक है, तो भूखे प्यासे परे हैं लड़का का कहते।
ये इतने दिन ऐसे सब पूरे भूखे पड़े हैं।
चलो चलो भैया।
सपरिवार भारतबाट आउने क्रममा भन्सारले दिनभरि सामान रोकेर दुःख दिँदा बालबच्चा समेत दुःख पाएको उहाँले गुनासो गर्नुभयो। आफूहरूको सामग्री भन्सार कार्यालयले पक्राउ गर्दा बालबालिकाहरू पनि भोकभोकै दुःख पाएको उनीहरूको भनाइ छ। बिक्री गर्न लागेका होइनौँ, आफूसँग पालन पोषणका लागि लग्दा पनि भन्सार कार्यालयको दादागिरीले आफूहरू दुःख पाएको उनीहरूको भनाइ छ।
पकड़ी नहीं बकरी का कहते बॉर्डर दुई बॉर्डर की पार पकड़ी नहीं बकरी, ठीक है, पार कैला है।
कहाँ ले जात रहो बकरी?
ये तो नेपाल भट्ठा पर।
काहे ले जात रहो?
ईटा पाता है।
ईटा पाता है। तो घर भर जब 8 महीना जब भट्ठा पर रही छड़ी बच्चा हुआ डारी की के सहारे डारी, जब हुआ ताला मारी कही बे तो दारी की के सहारे हुआ आई बे, जहाँ हमरे बता झगड़ी बच्चा रही है।
जाइत रहा भट्ठा जाइत रहा बॉर्डर पार
यहाँ बॉर्डर के ही पार, यहाँ छोटे बॉर्डर पर।
कई बकरी है?
नेपाल में पकड़ी हुआ ना पकड़ी गई।
वो नहीं पकड़ी गई।
करिब गाउँभरिका बासिन्दाहरू नेपालका इट्टा उद्योगमा सपरिवार काम गर्न आउने भएको हुनाले भारतको घरमा 8 महिना कोही नबस्ने गरेको उनीहरूको भनाइ छ। सानादेखि ठूला मानिस भारतमा नबसी नेपालको इट्टा उद्योगमै काम गरी गुजारा चलाउने गरेको उनीहरूको भनाइ छ। यता नेपालगञ्ज भन्सार कार्यालय नेपालगञ्जका प्रमुख भन्सार अधिकृत शान्तिराम निरौलाले यस विषयमा आफूले केही बोल्न नसक्ने जानकारी गराउनुभयो। बाख्राको विषयमा केही पनि नभएको हुनाले यसबारे केही बोल्न नसक्ने भन्सार अधिकृत निरौलाले भन्नुभयो। अहिलेसम्म कुनै पनि विषयमा क्यामेरामा नबोलेको र बोल्न पनि नसक्ने भएको हुनाले गृह मन्त्रालयको निर्देशन भए मात्र बोल्न सकिने उहाँले जानकारी गराउनुभयो।